कहिलेकाहीँ यस्तो लाग्छ नि, सोसियल मिडियामा स्क्रोल गर्दा गर्दै कता हो कता हराइयो, जबकि केही महत्त्वपूर्ण कुरा सिक्नुपर्ने थियो। हो, त्यो निष्क्रिय स्क्रोलिङको आकर्षण साँच्चीकै बलियो हुन्छ। तर के होला यदि हामीले त्यही ऊर्जालाई कुनै पनि विषयमा गहिरो डुबुल्की मार्न प्रयोग गर्न सक्यौं भने? आजको यो विश्लेषणमा हामी यही निष्क्रिय बानीलाई सक्रिय ज्ञान खोज्ने कलामा कसरी बदल्न सकिन्छ भनेर हेर्नेछौँ।
ल, अब यो सोच्ने तरिकालाई नै अलिकति बदलौँ है त। गहिरो अनुसन्धानलाई कुनै झन्झटिलो कामको रूपमा होइन, बरु एक किसिमको ध्यान जस्तै सोचौँ। यो यस्तो सिप हो जसले समय खुरुखुरु खेर फाल्नुको सट्टा ज्ञान सिर्जना गर्छ। र सबैभन्दा राम्रो कुरा के हो थाहा छ? यो सिप जो कोहीले पनि विकास गर्न सक्छ।
हरेक महान यात्रा एउटा सानो कदमबाट सुरु हुन्छ। अनुसन्धानको यात्रामा त्यो पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो आफ्नो प्रश्न तयार गर्नु। आउनुहोस् हेरौँ कसरी एउटा सामान्य रुचिबाट एक शक्तिशाली केन्द्रित प्रश्नसम्म पुग्न सकिन्छ। यहाँ एउटा गजबको कुरा हेरौँ न। हामीले मानसिक स्वास्थ्य जस्तो समुद्र जत्रो फराकिलो विषयबाट सुरु गर्यौं र त्यसलाई साँगुरो बनाउँदै बनाउँदै एउटा लेजर केन्द्रित प्रश्नमा पुग्यौं। तर यस्तो किन गर्नु पर्यो? किनभने प्रश्न जति स्पष्ट हुन्छ, सही उत्तर खोज्ने हाम्रो यात्रा त्यति नै सजिलो र प्रभावकारी हुन्छ।
ल, अब हामीसँग एउटा राम्रो शक्तिशाली प्रश्न छ। अब के गर्ने? अब हामी ज्ञानको खोजीमा निस्कन तयार छौँ। यो चरण भनेको जानकारीको माकुराको जालो बुन्नु जस्तै हो, जहाँ हरेक धागोले हामीलाई अर्कोतिर डोर्याउँछ।
कुनै पनि विषयको गहिराईमा पुग्नको लागि एउटा गोप्य हतियार छ, त्यो क्षेत्रका विज्ञहरूले लेखेको हालसालैको समीक्षा पत्र। यसलाई आफ्नो नक्सा जस्तै सोच्नुहोस्। यसले विषयको समग्र चित्र देखाउँछ र कुन कुन अध्ययनहरू साँच्चै महत्त्वपूर्ण छन् भनेर औँल्याइदिन्छ।
ओ, यो स्लाइडले त्यही कुरालाई कति सुन्दर ढङ्गले देखाएको छ। कुनै पनि राम्रो समीक्षा पत्रको अन्त्यमा रहेको सन्दर्भ सूचीलाई हेर्नुहोस् त। त्यो साँच्चै भन्नुपर्दा जानकारीको खानी नै हो। त्यस विषयका मुख्य अध्ययनहरू पत्ता लगाउनको लागि योभन्दा राम्रो सुरुवात बिन्दु अरू केही हुनै सक्दैन।
खुसीको कुरा के छ भने आजभोलि त हामीलाई यो यात्रामा सघाउन कति धेरै आधुनिक उपकरणहरू छन्। जोटेरो जस्ता सन्दर्भ प्रबन्धकहरूले सबै स्रोतहरूलाई व्यवस्थित राख्न मद्दत गर्छन् भने रिसर्च ऱ्याबिट जस्ता उपकरणहरूले त विभिन्न लेखहरू बीचको सम्बन्धलाई नक्सामा जस्तै देखाइदिन्छन्, जसले गर्दा कुनै महत्त्वपूर्ण जानकारी छुट्दैन। अब एक जासुसले जस्तै सोचौँ। एउटा अत्यन्तै शक्तिशाली प्रविधि छ जसलाई साइटेसन ट्रेसिङ भनिन्छ। यसमा हामी समयमा पछाडि मतलब ब्याक ट्रेसिङ र अगाडि मतलब फरवर्ड ट्रेसिङ दुवैतिर यात्रा गर्छौँ। हामी हेर्छौँ कि हाम्रो लेखले कुन पुराना लेखहरूमा भर परेको छ र भविष्यमा कुन नयाँ लेखहरूले हाम्रो लेखलाई सन्दर्भ दिएका छन्। यसरी त हामी ज्ञानको पुरै सञ्जाल नै खोल्न सक्छौँ।
ल, हामीले जानकारी त टन्नै जम्मा गर्यौं, तर अब आउँछ सबैभन्दा महत्त्वपूर्ण अनि अलिकति गाह्रो काम पनि, एक आलोचक जसरी सोच्ने। किनभने अनुसन्धान भनेको केवल जानकारी सङ्कलन गर्नु मात्र होइन, यो त सत्यलाई प्रश्न गर्नु हो।
यो कुरालाई चाहिँ गाँठो पारेर राख्नुहोस्। पढेको हरेक कुरालाई आँखा चिम्लेर विश्वास गर्ने होइन। हरेक अनुसन्धान पत्रलाई एक जासुसले जस्तै शङ्काको दृष्टिले हेर्नुपर्छ, किनकि हरेक अध्ययनका आफ्नै सीमितता र सम्भावित पूर्वाग्रहहरू हुन्छन्।
सोध्नुपर्ने पहिलो प्रश्न सधैँ पैसाको बारेमा हुन्छ। यो अनुसन्धानको लागि आर्थिक सहयोग कहाँबाट आयो? कहिलेकाहीँ यदि कुनै ठूलो कम्पनीले पैसा दिएको छ भने परिणामहरू उनीहरूको पक्षमा ढल्किने सम्भावना हुन्छ।
आकर्षक तर भ्रामक शीर्षकहरूबाट सधैँ होसियार रहनुपर्छ। ओहो, चकलेटले क्यान्सर निको पार्छ रे जस्तो शीर्षक देख्न सकिएला, तर भित्र गएर हेर्दा थाहा हुन्छ कि त्यो अध्ययन त केही मुसाहरूमा मात्र गरिएको थियो। त्यसैले शीर्षकलाई होइन, डाटालाई विश्वास गर्नुपर्छ।
यो अनुसन्धानमा हुने सबैभन्दा सामान्य गल्तीहरूमध्ये एक हो सहसम्बन्धलाई कारण मान्नु। जस्तै गर्मीमा आइसक्रिमको बिक्री बढ्छ र डुबेर मर्ने घटना पनि बढ्छ। तर यसको मतलब यो होइन नि कि आइसक्रिमले मानिसलाई डुबाउँछ। दुवैको कारण गर्मी हो। धेरैजसो अध्ययनहरूले यस्तै सम्बन्ध मात्र देखाउँछन्, कारण होइन।
त्यसो भए राम्रो अनुसन्धान कसरी चिन्ने त? सजिलो छ, जब अनुसन्धानकर्ताहरू आफैले आफ्नो कामको कमजोरी र सीमितताहरू खुलेर स्वीकार गर्छन्। यो इमान्दारी नै उनीहरूको कामको उच्च गुणस्तरको सबैभन्दा ठूलो प्रमाण हो।
ल, जानकारीको यत्रो ठूलो थुप्रो छ हामीसँग, तर यसलाई थुपारेर मात्र त भएन।
अब यसलाई पचाएर वास्तविक ज्ञानमा बदल्ने बेला भयो। अब हामी निष्क्रिय सिकाइबाट सक्रिय सृजनाको संसारमा प्रवेश गर्दैछौँ। यो स्लाइडले एकदमै पावरफुल कुरा देखाउँछ। हेर्नुहोस् है, जानकारीलाई केवल दिमागमा खन्याउनु, जस्तै पढ्नु वा हाइलाइट गर्नु, त्यो निष्क्रिय सिकाइ हो। तर जब त्यही जानकारीबाट केही सृजना गरिन्छ, चाहे त्यो एउटा लेख होस् वा कसैलाई सम्झाउनु होस्, तब मात्र त्यो ज्ञान दिमागमा स्थायी रूपमा बस्छ। त्यही भएर आफ्नो ज्ञानलाई प्रयोगमा ल्याइहाल्नुहोस्। एउटा ब्लग पोस्ट लेख्नुहोस्, साथीलाई सिकेको कुरा सम्झाउनुहोस् वा एउटा सानो प्रस्तुति नै तयार पार्नुहोस्। याद राख्नुहोस्, जब ज्ञानलाई प्रयोग गरिन्छ तब मात्र त्यो साँच्चै आफ्नो बन्छ। अनुसन्धान भनेको 100 मिटरको दौड होइन, यो त म्याराथन हो। अब यति लामो यात्रामा त्यो जोस र जाँगर कसरी टिकाइराख्ने त? यसको रहस्य हो आफ्नो जिज्ञासाको इन्जिनलाई निरन्तर चलिरहन दिनु। हरेक अनुसन्धान सत्रको अन्त्यमा आफ्नो भोलिको लागि एउटा सानो उपहार छोड्नुहोस्। अर्को पटक कहाँबाट सुरु गर्ने भन्ने एउटा सानो स्पष्ट नोट। यसले भोलिपल्ट त्यो खाली स्क्रिन हेरेर बस्ने झन्झटबाट बचाउँछ र यात्राको गतिलाई कायम राख्छ। आफ्नो सत्रको अन्त्यमा यी तीनवटा सरल प्रश्नहरू सोध्ने बानी बसाल्नुभयो भने एकदमै फाइदा हुन्छ। पहिलो, आज मैले के नयाँ कुरा सिकेँ? यसले सिकाइलाई बलियो बनाउँछ। अनि दोस्रो प्रश्न, जुन अझ महत्त्वपूर्ण छ, अझै पनि के कुरा चाहिँ प्रष्ट भएन? यो इमान्दार प्रश्नले ज्ञानमा रहेका खाली ठाउँहरूलाई पहिचान गर्न मद्दत गर्छ।
र अन्त्यमा तेस्रो प्रश्न, अब मेरो अर्को कदम के हो? यो प्रश्नले अगाडि बढ्नको लागि प्रेरित गर्छ र अर्को सत्रलाई स्पष्ट दिशानिर्देश दिन्छ।
र अन्तमा एउटा कुरा याद राखौँ है, अनुसन्धानको यो यात्रामा कहिलेकाहीँ हामीले फेला पार्ने उत्तरहरू भन्दा पनि हामीले सोध्न थाल्ने प्रश्नहरू नै बढी रोचक, बढी महत्त्वपूर्ण भइदिन्छन्। किनकि अन्ततः अनुसन्धान भनेको केवल उत्तर खोज्नु मात्र होइन, यो कहिले नसकिने जिज्ञासाको एउटा सुन्दर यात्रा हो।